100 रुपियाँ।
100 रुपियाँ?
कतिको सय हौ?
एउटाको।
एउटा 100?
100 रुपियाँ।
100 रुपियाँ?
कतिको सय हौ?
एउटाको।
एउटा 100? राम्रो राम्रो।
यो 100 रुपियाँ हो लुगा च्याप्ने।
त्यो न पसल त ठुलो रहेछ त अनि।
यो हो नि बलियो च्याप्ने 130।
यसको चाहिँ कति?
30 रुपियाँ थपेर एकदम बलियो लिएर जानु।
यसको चाहिँ?
योभन्दा सानो छैन, थोरै धेरै। योभन्दा थोरै
तिम्रो पसल त खतरा छ, ठुलो रहेछ त अनि।
आऊ।
तिम्रो नाम के हो?
नाम दिपेश हो।
हामी भर्खर पैसा निकालेर आउँदैछौँ है।
दिपेश। आमामा, पसल त ठुलो रहेछ त अनि।
पर
तिम्रो आफ्नै हो सबै?
मेरै हो।
यो
मैले र भाइले भएर किने। ऊ यहाँ छ मेरो भाइ।
को? तिम्रो आफ्नो भाइ हो चाहिँ?
हो।
दुईजनाले पुरा किनेको?
ऊ चाहिँ मेरो भाइ हो।
भाइ हो? त्यो पर पुतली सोध्दैछ अङ्कलले, कति हो? जाऊ।
100 रुपियाँ।
कतिको? यसको पुरैको सय?
पुरैको।
अरू अलिक सानो छैन योभन्दा?
छैन।
चालिन्छ अरे यो।
आज कति बिक्री गरे हौ?
धेरै भएको छैन, नगरपालिकाले दौडा दौडेछ,
हो र, नगरपालिकाले दिनु दिँदैन?
राख्नै दिँदैन।
दौडाउँछ है? पढ्दैनौ तिमी?
हजुर पर्छ।
पढ्दैनौ? पढ्दै पनि तिमी काम गर्छ है?
ऊ
ए
भाइ उनीहरू पनि हो अघि झगडा गरेको।
को को
ऊ त्यो र ऊ त्यो कलर बेच्ने हो।
झगडा गरेको? किन झगडा गरेको?
दुईजनालाई लानुपर्छ यहाँको।
झगडा गर्यो? तिमी चाहिँ झगडा नगर्नु है।
खै किन झगडा गरे हो?
ए कलर बेच्ने झगडा गर्यो, हानाहान गर्यो?
अनि ऊ त्यहाँ एकजनाको त सामानै फुटाइदियो।
ए तिमी चाहिँ झगडा नगर्नु नि है, राम्ररी बेच्नु।
अनि अन्त बेचिरहेको छ यति सामान।
ल
यो चाहिँ कसरी अरे भाइ?
कुन?
यिनीहरू कतिवटा हुन्छ?
त्यो त 100 रुपियाँ। यसमा 10 पिस हुन्छ। यो पनि 100 नै हो। यो चाहिँ डुप्लिकेट हो, यो ओरिजिनल हो।
फेरि झगडा गर्न थाल्यो? ए झगडा नगर भन पर।
यहाँ तिमीले खतरा व्यापार गर्ने जस्तो छ, ठुलो रहेछ व्यापार तिम्रो।
भन्न त।
के
के भयो कान्छा, रिसाएर आयो त तिमी?
खतरा गरेर चाहिँ
हटा हटा भनिरहेको छ। अनि यो सामान राख्नलाई उता जान राख्न, पहिला कहाँ बसेको थियो? सकेन तिमीहरूकै ठाउँ जस्तै गर्छु।
कान्छा रिस उठेको? सामान देखाउँदै त कहाँ झगडा गर्नु गएको त?
यो मेरो ठाउँ हो। अनि
हो लौ त्यहाँ अङ्कलले सोध्दैछ, जाउँ त।
150, 150 खिया लाग्दैन।
एकदम राम्रो खालको हो, अलिक घटेर दिनु, अलिक घटेर दिनु मिल्दैन?
यो पनि 150 हो। महँगो छ।
कहाँबाट ल्याउँछौ तिमीले अनि यो सामान? सामान कहाँबाट ल्याउँछौ?
हजुर
सामान चाहिँ कहाँबाट किन ल्याउँछौ?
सामान होलसेलबाट।
हो ए ल ल ल। नगरपालिकाले कतिचोटि लग्दै तिम्रो?
हजुर
नगरपालिकाले कतिचोटि लग्यो?
दुई तिनचोटि लैसक्यो।
हो र? ए यो चाहिँ दीपावलीको लागि सबै यो लक्ष्मी पूजाको लागि यो उहरू बनाएको छ, धेरै राम्रो छ यहाँ। दीपावलीको लागि मार्केट बजार एकदमै अहिले चाहिँ भिडभाड रहेछ। नगर प्रहरी आइरहेको छ,
खाली छ,
नगरको गाडी आइरहेको छ सबै।
खाली छ।
यो सबै लान्छ यिनीहरूले।
उठा फेरि लान्छ नि सबै।
अङ्कल।
गाडी मात्र छैन, नगर पुलिस छैन रहेछ। दीपावलीको भिड, दीपावलीको भिड, दीपावलीको भिड।
एकदमै धेरै भिडभाड। यो बाटो समेत हामीले पाउन सकेका छैनौँ। यो चाहिँ दीपावलीको लागि सपिङ गर्न आउने हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू हो। विशाल बजार, विशाल बजार यो चाहिँ एकदमै नेपालको सबैभन्दा पुरानो अनि एकदमै सबैभन्दा ठुलो यो चाहिँ बजार हो। पहिला सबैभन्दा राम्रो काठमाडौँको यही बजार हामी मान्थ्यौँ, विशाल बजार। एकदमै राम्रो फुलको सजावट। यो चाहिँ विशाल बजार पछाडि हो। एकदमै मान्छेको चाप। यो सेक्युरिटीले अहिले हटाइरहेको छ। तिहार उत्सव स्पेसल यो चाहिँ हाम्रो विशाल बजारले विशाल बजार पछाडि गरिएको रहेछ। एकदमै राम्रो फुलहरू एकदमै राम्रो सजाइरहेको रहेछ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ अनुपम अनलाइन टिभी।